नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संवैधानिक अङ्ग कब्जा गर्न खोजिए पनि अदालतले असंवैधानिक काम रोक्दै आएको बताएका छन्। राजधानीमा अन्तर्क्रियामा बोल्दै देउवाले संवैधानिक अङ्ग कब्जा गर्न खोजिए पनि अदालतले असंवैधानिक काम रोक्दै आएको दावी गरेका हुन्। सम्बोधन गर्दै सभापति देउवाले राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा गरिएको संसद विघटनले मुलुक सङ्कटमा परेको बताए। उनले आवश्यक परे जनपरिचालन गर्ने पनि बताए। संविधान सभाले निर्माण गरी जारी नेपालको संविधान आज प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहंकार र स्वेच्छाचारी निर्णय र कामका कारण सङ्कटमा रहेको देउवाको टिप्पणी रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट देश चलाउन खोजेको आरोप लगाएका छन्। आज विपक्षी गठबन्धनले आयोजना गरेको सम्पादक तथा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै सभापति देउवाले प्रधानमन्त्रीले पटक पटक संसद विघटन गरी अध्यादेश मार्फत देश चलाउन खोजेको आरोप लगाए। दुई पटक संसद विघटन अध्यादेशबाट मुलुक सञ्चालन गर्न खोज्ने काम भएको छ, यसले मुलुकलाई सङ्कटमा धकेल्ने काम भएको छ, सभापति देउवाले भने। महागढीमाई नगरपालिकाको आर्थिक वर्ष 2078-79 को 56 करोड 73 लाख 8 हजारको नीति तथा कार्यक्रम नगरपालिकाको उपमेयर तारादेवी कानुले प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य राधेचन्द्र यादवले पानसमा दीप प्रज्वलित गरी उद्घाटन गरेका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि यादव देशमै गढीमाईको नामले परिचित यो नगरपालिका सोचे भन्दा कैयौँ गुणा बढी विकास गरेको बताएका छन्। कार्यक्रममा कोरोना महामारीको बेला दिन रात नगरवासीको सेवा सहयोग गरेका स्वास्थ्यकर्मी, सरसफाईकर्मी, कर्मचारी लगायतकाहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा बोल्दै नगर प्रमुख उपेन्द्र प्रसाद यादवले नगरको विकास गर्न आफू सदैव तयार रहने बताएका छन्। सबै वर्ग समेट्ने गरी आर्थिक मसान्तको बजेट ल्याएको बताए। विपक्षीले कुनै बाधा अडचनको सृजना गरे पनि आफू विकासबाट कहिले पछि नहट्ने प्रतिबद्धता जनाएका छन्। नीति तथा कार्यक्रममा गाउँपालिका प्रमुख अतिथि राधेचन्द्र यादव, रमेश यादव, नगर प्रमुख उपेन्द्र यादव, उपमेयर तारादेवी कानु, प्रमुख प्रशासकीय अधिकृत परमहस यादव लगायतले शुभकामना दिएका थिए। वीरगञ्ज महानगरपालिकाको नवौं नगरसभा सम्पन्न भएको छ। नवौं नगरसभाबाट महानगरपालिकाले 3 अर्ब 55 करोड 39 लाख रुपैयाँको बजेट ल्याएको छ। वीरगञ्जको क्लार्क्स रिसोर्टमा सम्पन्न भएको नगरसभाले आगामी आर्थिक वर्ष 2078-79 को लागि महानगरपालिकाले ल्याएको 3 अर्ब 55 करोड 39 लाख रुपैयाँको बजेट तथा नीति कार्यक्रम नगर उपप्रमुख शान्ति कार्कीले प्रस्तुत गरेकी थिइन्। महानगरको नगरसभामा पत्रकारिताबाट वीरगञ्ज क्षेत्रभित्रका विभिन्न विकास तथा भ्रष्टाचारहरूलाई उजागर गरेको भन्दै पर्सामा 4 जना सञ्चारकर्मी सम्मानित भएका छन्। उपप्रमुख कार्कीले प्रस्तुत गरेको बजेट तथा नीति तथा कार्यक्रमको सहजीकरण महानगरका नगर प्रमुख विजय कुमार सरावगीले गरेका थिए। नगरसभामा प्रतीक दैनिकका प्रधान सम्पादक जगदीश शर्मा, रेडियो वीरगञ्जका कार्यकारी अध्यक्ष ध्रुव शाह, अनलाइन खबरका पत्रकार सुरेश विडारी र मध्य नेपाल साप्ताहिकका सम्पादक कविता खड्कालाई वीरगञ्ज महानगरपालिकाले सम्मान गरेको छ। वीरगञ्ज स्थित नारायणी अस्पताललाई वीरगञ्ज उद्योग वाणिज्य सङ्घले आज एक समारोहका बीच स्वास्थ्य उपकरणहरू हस्तान्तरण गरेको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध कुमार गुप्ताले 3 थान मेडिकल अक्सिजन कन्सन्ट्रेटर र 2 थान प्यासेन्ट मोनिटर नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र बहादुर प्रधानलाई हस्तान्तरण गर्नुभएको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सम्भावित तेस्रो लहरलाई मध्यनजर गर्दै उक्त उपकरणहरू हस्तान्तरण गरिएको गुप्ताले बताउनुभयो। हस्तान्तरण गर्दै सङ्घका अध्यक्ष गुप्ताले हस्तान्तरण गरिएका उपकरणहरू पूर्ण रूपमा सञ्चालनमा आउने आशा व्यक्त गर्नुभयो। पर्साको कालिकामाई गाउँपालिकामा विकासको नाममा व्यापक रूपमा अनियमितता भइरहेको छ। कागजमा उपभोक्ता समिति गठन गरी ठेकदार मार्फत असारे विकास निर्माणको कार्य भइरहेको हो। गाउँपालिकामा अनियमितता र भ्रष्टाचार भइरहेको स्थानीयको गुनासो बढेपछि कार्यपालिकाको कार्यालय हरिहरपुर बिर्ता पुगेर आर्थिक वर्ष 2077-78 मा सञ्चालनमा रहेको विकास निर्माण सम्बन्धी जानकारी लिन कार्यालयमा भेटिएका कर्मचारीहरूले बताउन मानेनन्। गाउँपालिकामा सञ्चालित थुप्रै विकास निर्माण र सामग्री खरिदको सूचना गाउँपालिकाको वेबसाइटमा पनि राखिएको छैन। गाउँपालिकाका सूचना अधिकारी अमित चौरसियासँग सूचना माग गर्दा आफूलाई जानकारी नभएको बताए।
वीरगञ्ज भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2077-78 को 11 महिनामा 44 अर्ब रुपैयाँ भन्दा बढीको नेपाली उत्पादन भारत तथा तेस्रो मुलुक निर्यात भएको छ। निर्यात भएका मालवस्तुहरू चालु आर्थिक वर्ष 2076-77 को सोही अवधिको तुलनामा 51%ले वृद्धि भएको वीरगञ्ज भन्सारको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको साउनदेखि जेठसम्ममा 44 अर्ब 24 करोड रुपैयाँ बराबरको नेपाली उत्पादन भारत तथा तेस्रो मुलुक निकासी भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बताए। वीरगञ्ज नाकाबाट सबैभन्दा बढी खाने तेल भारत निर्यात भएको पौडेलले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको जिम्मेवारी हेरफेर गरेका छन्। उनले रक्षा र परराष्ट्र मन्त्रालय आफैसँग राखेका छन्। त्यस्तै उप प्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ र गृह मन्त्रालयको जिम्मेवारी दिएका प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। त्यस्तै मन्त्री कृष्णगोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, श्रम, रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएका छन्। ल मन्त्री वसन्त कुमार नेम्बाङलाई कृषि तथा पशुपन्छी विकास, खानेपानी, भौतिक पूर्वाधार, सञ्चार तथा सूचना प्रविधि र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। सरकारले निशुल्क तथा नयाँ पाठ्य पुस्तक विद्यार्थीहरूलाई वितरण गर्न सामुदायिक विद्यालय र स्थानीय तहलाई निर्देशन दिएको छ। शुल्क लिएको गुनासो आएको भन्दै बिहिबार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एक सूचना जारी गरी शुल्क नलिन निर्देशन दिएको हो। सबै वर्गमा विद्यार्थीहरूको पहिलो आवश्यकता पाठ्यपुस्तक भएकाले निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने प्रयोजनका लागि सम्बन्धित स्थानीय तहको खातामा बजेट पठाइसकेको केन्द्रले जानकारी दिएको छ। कतिपय स्थानीय तह र विद्यार्थीहरूले पाठ्यपुस्तक विकास केन्द्रबाट प्रशासन र जनक शिक्षा सामग्री केन्द्र तथा स्वीकृति निजी मुद्रक तथा प्रशासकबाट छपाई भएका निशुल्क प्रयोजनका पाठ्यपुस्तक अभिभावकसँग थप शुल्क लिएको गुनासो आएको छ। सूचनामा भनिएको छ, विकास केन्द्रबाट प्रशासन भएको पाठ्य पुस्तक निशुल्क वितरण गर्ने अव्यवस्था मिलाइदिनुहुन अनुरोध छ। जनकपुरधाम उपमहानगरपालिकाको बजेट विवादित बनेको छ। नगरसभामा बजेट प्रस्तुत गर्दा आय व्यय विवरण प्रस्तुत नगरेको भन्दै जनप्रतिनिधिले नै विरोध गरेपछि बजेट विवादित बनेको हो। नगरपालिकाले चालु आर्थिक वर्षको आय व्यय प्रस्तुत नगरी बजेट सभा सम्पन्न गरेको भन्दै सभा हलभित्रै नाराबाजी भएको हो। नाराबाजी गर्नेलाई मेयर लालकिशोर शाहले सम्झाउने प्रयास गरेका थिए, तर उनीहरूले सबै हिसाब फेहरिस्त सार्वजनिक नगरी आन्दोलन गर्ने चेतावनी दिएका छन्। नगरसभामा मेयर शाहले नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। उनले आफ्नै नामबाट केही कार्यक्रम सञ्चालन गर्ने बताएका छन्। उनले आर्थिक वर्ष 2078-79 मा विद्यार्थी मेयर संवाद र मेयर स्वच्छता कार्यक्रम जस्ता अभियान चलाउने घोषणा गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न संवैधानिक निकायहरूमा 20 जना पदाधिकारीहरू नियुक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा पदाधिकारीहरू नियुक्त गरेकी हुन्। अख्तियारको आयुक्तमा हरि पौडेल, सुमित्रा श्रेष्ठ नियुक्त भएका छन्। यस्तै लोकसेवा आयोगमा माधव प्रसाद रेग्मी अध्यक्ष तथा माधव वेलबासे, वीरबहादुर राई, दिनेश सिलवाल र मन्जु कुमारी सदस्यका रूपमा नियुक्त भएका छन्। आफूहरूलाई मन्त्री पदबाट मुक्त गर्ने सर्वोच्च अदालतको आदेशपछि जनता समाजवादी पार्टीका नेताहरूले अदालतले राजनीतिक विषयमा हात हालेको बताएका छन्। मंगलबार अपराह्न सर्वोच्चको फैसलापछि भूमि सुधार मन्त्री नियुक्त भएका लक्ष्मण लाल कर्णले भने, अदालतले राजनीतिक कुरामा ध्यान दिनुपर्छ, राजनीतिक विषयमा हात हाल्दा देश कहाँ पुग्छ भन्ने ख्याल गर्नुपर्छ। अब देश 3 जना मन्त्रीले चल्छ त? सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय गरेको मन्त्री परिषद विस्तार खारेज गरेर 20 मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएसँगै ओली नेतृत्वको सरकार 5 सदस्यमा सीमित भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 2474 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7235 जनाको PCR परीक्षणबाट 1577 र 4997 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 897 जना गरी 2474 जना कोरोना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा थप 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालहरूबाट 2518 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाले क्युबामाथि लगाउँदै आएको नाकाबन्दी हटाउने सम्बन्धी प्रस्तावको पक्षमा नेपालसहित विश्वका 184 देशले मतदान गरेका छन्। संयुक्त राष्ट्र सङ्घमा सो प्रस्तावमाथि बुधबार मतदान भएको हो। सो प्रस्तावको पक्षमा नेपाल सहितका देशले मतदान गरे पनि अमेरिकाले भने विपक्षमा मत दिएको छ। नाकाबन्दी हटाउने प्रस्तावको विपक्षमा अमेरिकासँगै इजरायलले पनि मत दिएको छ। कोलम्बिया, युक्रेन र ब्राजिल मतदानमा अनुपस्थित रहे। सन् 1992 देखि यो प्रस्ताव पारित हुँदै आएको छ। सन् 2019मा भएको मतदानमा 187 देशले क्युबामाथिको नाकाबन्दी हटाउन माग गरेका थिए। अमेरिकाले लामो समयदेखि क्युबामाथि आर्थिक नाकाबन्दी लगाउँदै आएको छ। विश्वका अधिकांश देशले नाकाबन्दी फुकुवा गर्नुपर्ने माग गरे पनि अमेरिकाले भने अडान परिवर्तन गरेको छैन। अब खेल खबर। सन् 2022मा भारतमा हुने महिलाहरूको एएफसी एसियाली कप फुटबल छनौटमा नेपाल एफ समूहमा परेको छ। नेपाल रहेको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा भर्चुअल माध्यमबाट आज टाई सिट ड्र गरिएको थियो। उक्त प्रतियोगितामा सहभागी 28 मुलुकमध्ये 4-4 मुलुकका 4 समूह र 3-3 मुलुकका 4 समूह विभाजन गरिएको छ। छनौट चरणका खेल आगामी सेप्टेम्बरको 13 देखि 25 तारिकसम्म हुनेछ। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।